अब तपाईँले सुन्नु, सर्वोच्चको न्यायाधीश अनुसार दुईटा बुढी ल्याउनु पाउँदैन अरे। बोकाले पनि मकै खानु पाउँदैन भनेर लेखेको छ यहाँ। बोकाले मकै सबै खाइसक्यो अरे। खा खा खाएको मलाई थाहा छैन फेरि। अघि नै ब्रह्मा सूर्य कसैको मन परेर के के गर्यो, कसैले के के गर्यो, कसो गर्यो, खालि अर्काको डाहा गरेर कुरा गर्ने। यो दोलखाको मान्छे कस्तो छ होला भनेर मैले आएकै परमिसन। अब मलाई म्याथ पढाइदियो। यो यसको कुरा कहाँको होला नि? कसरी चाहिँ मिलापत्र गरिदिउँ त म? नानी बालबच्चा अलपत्र भएर के भयो के भयो, सन्चै छैन बाबु आमा के भयो के भयो। यसको बालबच्चा फेरि दुईवटा छोरी रहेछ, त्यो पनि अलपत्र रहेछ फेरि। भूकम्पले थिचेको आफू त खिचेको लाटे मान्छे त हो नि, के गर्नु? तपाईँको त साह्रै अप्ठ्यारो जस्तो छ। यो भूकम्पले हल्लाउँदा हल्लाउँदाखेरि मान्छे त अप्ठ्यारो परेछ त। के जङ्गल पऱ्यो त? तपाईँ चाहिँ उता सडक बाहिर, मलाई चाहिँ यहाँ पार्ने। यही के ठ्याक ठ्याक टक टक। अब त जाने। यस्तो मान्छे अब भूकम्पले हल्लाउँदा हल्लाउँदा यस्तो मान्छे थिचेको मान्छे मलाई पार्ने। तपाईँ चाहिँ कहाँ छ त नि? भूकम्प आइसकेको 3 वर्ष भइसक्यो। हल्लाएर हल्लाएर यो मान्छे चाहिँ झारसँग कुचेर खत्तम भइसक्यो। एउटा डाक्टर तपाईँले त्यहाँबाट सिकाउनु त नि, यो के?